मेयर साहबले नै अर्को फोरिदिनुहोस् अब। अनि फोन
ल ल ल यता हेर्मे।
नेपाली।
चाहिँ जन्मदिन एउटा यस्तो रमाइलो छ। सो नमस्कार साथीहरू, नयाँ भिडियोमा यहाँलाई सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आज म चाहिँ एउटा स्पेसल पार्टी भनौँ प्रोग्राममा छु। आज चाहिँ मामा होमनाथ सापकोटाको चाहिँ जन्मदिन रहेको छ। आदरणीय मामाको जन्मदिनको उपलक्ष्यमा एउटा सानो भेटघाट कार्यक्रम रहेको छ। यो चाहिँ पूर्वी चितवनको सौरा चोकमा रहेको पाल्सा रेस्टुरेन्टमा चाहिँ एउटा सानो शुभकामना आदान प्रदान भेटघाट कार्यक्रम रहेको छ। यतिखेर म तपाईँलाई देखाउँछु आज हाम्रो मामाको बर्थडे के छ। ठिक छ नि? ह्याप्पी बर्थडे है, happy birthday.
ठिक छ, thank you,
Sagar Dhungana भ्लगमा स्वागत छ यहाँलाई है।
धन्यवाद।
ठिक छ, कस्तो लागिरहेको छ आज जन्मदिन? कस्तो छ? बिहानैबाट कति शुभकामना आयो तपाईँलाई बताइदिनुहोस्।
शुभकामना अब शुभचिन्तकहरूले दिइरहनु भएको छ, तर यो जन्मदिन भनेको उत्सव पनि हो।
हजुर, पनि विशेष त जन्मदिनको अवसरमा चाहिँ थोरै एउटा गेट टुगेदर। म चाहिँ अब जस मैले चाहिँ माछा मासु अहिले खान्न, 45 डेज मैले बारेको छु बुवा बित्नु भएको कारण। म चाहिँ सी मोमो चाहिँ अर्डर गरेको छु। अरू साथीहरू केक काट्ने कार्यक्रम भइराखेको छ, ल हेर्नुहोस्।
जन्मदिन, happy birthday, happy birthday,
चाहिँ कति वर्ष हुनुभयो अहिले तपाईँ?
फेरि यही काट्ने।
कति वर्ष हुनुभयो?
अहिले म 33।
वर्ष भनेको सोह्र पुरा भएर 17 लाग्नु। अङ्क मात्र हो नि, तपाईँको युवा छ, उमेर छ होइन, जोस छ, दिने हो कि
17 वर्ष
तपाईँको मोबाइलबाट खिच्नु न भन्दा जानु यार, यो हाम्रो
होइन, पेजमा नि आउँछ यो त। यो चाहिँ जन्मदिन एउटा यस्तो रमाइलो छ।
बस ल
16 पुगेर 17 आउनुभयो। अरे ठिक्क ठिक्क हाल्यो नि गुल्यो है। साथीहरू यतिखेर भने म एउटा उद्घाटन कार्यक्रममा जान लागिराखेको छु। सफारी जिप सफारीको एउटा उद्घाटन, नयाँ एउटा रोड उद्घाटनमा म जान लागिराखेको छु। यतिखेर टिकौली आज चाहिँ म एउटा प्रोग्रामको लागि निस्केको छु।
तपाईँले देख्नु भएको छ।
20,000 ताल, त्यहाँ चाहिँ एउटा चाहिँ एनाउन्स हुन लागिराखेको छ। जस्तो कि यो खोर्सोर र टिकौलीमा चाहिँ यो जिप सफारीको आज उद्घाटन हुन लागेको छ। माननीय मन्त्रीज्यूको आगमन हुन लागिराखेको छ। र आजको यो भ्लग पनि एकदमै स्पेसल हुनेवाला छ, सेयर गरिदिनु होला। र तपाईँ घुम्न आउँदै हुनुहुन्छ भने सौरा टिकौली होइन, र यो सफारीको लागि पनि यो ठाउँ चाहिँ निकै राम्रो छ। 20,000 ताल जुन चाहिँ निकै फेमस छ, निकै रमाइलो पनि छ। यो चाहिँ म तपाईँलाई देखाउन लागिराखेको छु। यहाँबाट चाहिँ 20,000 ताल जाने हो। उता सिँचाइ गेटबाट चट्ट आएर यता चाहिँ 20,000 ताल जाने।
काबा हो नि त।
काबा तपाईँले दृश्यमा देखिरहनु भएको छ, यो चाहिँ टिकौलीदेखि यो मिलिजुली वन, मिलिजुली सामुदायिक वन, त्यसै गरी चित्रसेन सामुदायिक वनसँगै बागमारा मध्यवर्ती सामुदायिक वन खोरसोरसम्म पुग्ने यो ट्र्याक नयाँ ट्र्याक हो र आजदेखि यो सञ्चालनमा आएको छ। र यसले चाहिँ पर्यटनलाई चाहिँ ठुलो टेवा पुग्छ र पर्यटन
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम टिकाराम आचार्य, रनपा 9, प्रगति टोल।
भित्राउनुको लागि सहयोग पुग्ने अपेक्षा गरिएको छ।
यो टिकौली मध्यवर्ती सामुदायिक वनको उपाध्यक्षमा रहेर काम गरिरहेको छु।
अब अहिले यो टिकौली हुँदै यो मिलिजुली, त्यसपछि चित्रसेन, बागमारा मध्यवर्ती वन हुँदै खोर्सोटसम्म पुग्ने किसिमको सफारी रोड आजबाट चाहिँ सञ्चालनमा आउन लागेको छ होइन?
हजुर हजुर,
यसको बारेमा बताइदिनुहोस्, कहाँबाट सुरु भएर कहाँसम्म हो अलिकति बताइदिनु। ठ्याक्कै कहाँबाट सुरु छ?
यो हाम्रो ठ्याक्कै यो टिकौली मध्यवर्ती सामुदायिक वनको चाहिँ अफिस नेरको गेटबाट सुरु भएर अनि त्यो हाम्रो वन हुँदै अनि मिलिजुली वन, यो तपाईँको आर्मी पोस्टको चाहिँ नि साइडबाट अनि चित्रसेन, यो आर्मी पोस्ट चाहिँ यो मिलिजुली अन्तर्गतै पर्यो। यो हुँदै अनि तपाईँको चित्रसेन हुँदै खोरसोर परिक्रमा गरेर अनि तपाईँको चाहिँ नि अलिकति 1-1.5 किलोमिटर मात्रै ओभरल्याप हुन्छ, न त छुट्टा छुट्टै हामीले ट्र्याक बनाएका छौँ र र अनि यो चाहिँ टुरिज्मलाई चाहिँ अवलोकन गराउँदै।
यसको उद्देश्य के हो? उद्देश्य के हो? ठ्याक्कै उद्देश्य पोइन्टमा भन्नु।
यसको उद्देश्य टुरिज्मको विकास नै हो। टुरिज्मलाई चाहिँ नि अलिकति फराकिलो पार्दै विदेशी पाहुनाहरूलाई चाहिँ अब यस एरियामा रहेका हात्ती, गैँडा, बाघ, चितल, भालु यिनीहरूको अवलोकन गराउने र तपाईँको चाहिँ नि यो आय आर्जनको वृद्धि गर्ने नै हो।
यो ट्र्याक यसरी खोल्दाखेरि हामी वनस्पति र जनावरहरूको वासस्थानलाई असर पुग्छ नि त। अहिले पछिल्लो समयमा यस्ता ट्र्याकहरू धेरै खोलेका छन् होइन, यसरी ट्र्याकहरू खोल्दाखेरि त असर पुग्ने भयो भने यो बारे सोच्नु भएको?
यो बारे हामीले सोचेका छौँ। यो एकदम तपाईँको चाहिँ बोट बिरुवा नभएको ठाउँ हेरेर यो उच्च उच्च चाहिँ नि ढिक ढिक खालको ठाउँ र तपाईँको चाहिँ त्यस्तो चाहिँ बोट बिरुवा नोक्सान नहुने एरिया हेर्दै हेर्दै हामीले खुल्ला ठाउँ हेर्दै ट्र्याक बनाएका छौँ।
स्थानीय पर्यटन विकासलाई चाहिँ कसरी टेवा पुग्छ,
स्थानीय पर्यटन विकासलाई पनि अब यो तपाईँको राम्रै टेवा पुगेको छ। अब तपाईँको
कसरी पुग्छ बताइदिनु न, के कसरी के आय आर्जन कसरी हुन्छ, कसरी टेवा पुग्छ अलिकति त्यो बताइदिनुहोस्।
स्थानीय पर्यटनहरूलाई को सवालमा चाहिँ तपाईँको चाहिँ अब यसबाट भएको आय आर्जनले तपाईँको स्थानीय अब विभिन्न विकास निर्माणको कामहरू अब त्यहाँ चाहिँ के अरे यो यसबाट आएको आय आर्जनले तपाईँको यो घाँसे मैदान लगायत अब यो जङ्गली जनावरलाई यो विकास गर्ने, उपलब्ध गराउने, सेवा सुविधा दिने लगायत अब पानी सिमसार क्षेत्रको चाहिँ संरक्षण गर्ने र अनि यो तपाईँको मानव र चाहिँ वन्यजन्तुको चाहिँ असहमतिलाई पनि न्यूनीकरण गर्ने हाम्रो उद्देश्य हो।
यहाँ यो नयाँ जिप सफारी ट्र्याकको लागि चाहिँ सौराले अब यो ट्र्याक चलाउने सौरा हामी बासिन्दाले हो, टुरिज्म सेक्टर हामी कहाँ हुन्छन् बढी, त्यो भएर कस्तो छ त रुट पनि हेरौँ र अनि कुन सिस्टमले अब यो बन्दैछ, आजको यो प्लान कसरी बन्दैछ र यसको भोलि यो भित्र कुन कुन ट्र्याकहरूमा चाहिँ अझै मेन्टेन गर्नुपर्ने छ। हाम्रो एउटा चाहिँ 32 वर्षसम्मको यो टुरिज्म सेक्टरमा भएको लामो एक्सपिरियन्स पनि सेयरिङ गरौँ, यहाँ अझ कतै के मेन्टेन गर्नुपर्ने छ कि टुरिज्मको लागि कुन ठाउँमा चाहिँ रोक्दै र भ्यूहरू एनिमल एक्साइटिङहरू के छ भनेर त्यसको लागि रुट चाहिँ एउटा सर्वे गरौँ भनेर आइरहेको छु म आज चाहिँ।
टुरिज्म व्यवसाय हुन्छ होइन, पर्यावरणलाई चाहिँ राम्रोसँग बुझ्नु भएको छ।
हजुर,
यसरी ट्र्याक खोल्दाखेरि वन्यजन्तुसँगै वनस्पतिको वासस्थानलाई चाहिँ गम्भीर असर पुग्छ भनेर एकतर्फीले भनेका छन् होइन, यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ? असर त पुग्छ नि त यसरी यो ट्र्याकहरू खोल्दाखेरि। पछिल्लो समयमा यस्तो ट्र्याकहरू खोल्ने चलन बढिराखेको छ होइन, सफारीको नाममा।
हो, एकदम राम्रो
त्यसले गर्दा वनस्पति र वन्यजन्तुको वासस्थानमा चाहिँ गम्भीर असर पुग्छ पनि भन्छ, यसबारे तपाईँ के भन्नुहुन्छ?
राम्रो क्वेसन गर्नु, साह्रै खुसी लाग्यो। यस्तो छ, के छ भन्दाखेरि हजुरको यो हामीले वन्य जन्तु वनस्पतिहरूलाई पनि हामी त्यसलाई जोगाउनु पर्छ त, हाम्रो गहना हो होइन, हाम्रो त सम्पत्ति हो। त्यसले गर्दाखेरि त्यसलाई जोगाउँदै हामीले यो पर्यटनलाई पनि प्रमोसनको लागि, टुरिज्म प्रमोटको लागि पर्यटनलाई पनि हामी त्यहाँ भित्राउनुपर्छ। किन नेपाल हामी धनी यो कारणले छौँ कि हामीसँग यति धेरै नेचर छ, यति धेरै हामीसँग wild life, national park, Himalaya होइन, कति चिजहरू छ नि त, त्यसले गर्दा नेपाल धनी छ। त्यसलाई हामीले क्यास पनि गर्नुपर्छ, त्यो भएन है हामी नेपाल अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि त्यो चिजहरूलाई हामीले जोगाउँदै र पर्यटन प्रवर्धनलाई पनि प्रमोट गर्दै अगाडि लानुपर्छ भन्ने हिसाबले नै आज नयाँ जङ्गल ड्राइभको ट्र्याक आज उद्घाटन हुँदैछ। त्यसको लागि पनि हामी यहाँ आइरहेको छौँ सौराईवासी कि कुन ठाउँमा चाहिँ डिस्टर्ब गर्न हुँदैन जनावरलाई, कुन ठाउँमा चाहिँ हामीले गाडीलाई चाहिँ रोक्न हुँदैन, कुन ठाउँमा गाडी रोकेर जनावरलाई देखाउन मिल्छ, कुन ठाउँमा लगेर लन्च खुवाउनु पर्छ त्यसलाई, कुन ठाउँमा खुवाउनु हुँदैन, ती चिजहरू पनि हामी एकदमै क्लियरली भएर मात्रै हामी सुरु गर्छौँ यसमा।
मेयरज्यू नमस्कार। खै तपाईँहरूसितै भने हो के अरे? फेरि नमस्कार।
पनि वरिष्ठ अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पाँचवटै सामुदायिक वनका अध्यक्ष, उपाध्यक्ष, पदाधिकारी, सम्पूर्ण जिम्मेवार महानुभाव आदरणीय श्री सन्तबहादुर मगरज्यूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै चितवन राष्ट्रिय।
रहेको जीप सफारी आज उद्घाटन हुँदैछ र जसले यो उद्घाटनमा सहयोग गर्नुभयो र यो जीप सफारी खोल्नलाई सहयोग गर्नुभयो ती सम्पूर्ण सहयोगी हातहरूलाई आजको यो उद्घाटन समारोहमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लामो कुरा नगरिकन यो 5-7वटा वडा र 5वटा सामुदायिक वनलाई लाभांश जाने र जनताको आय आर्जनको जनतालाई जाने यो राम्रो कार्यक्रमको आज सुरुवात हुँदैछ। यसमा माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
व्यक्तिगत रूपमा पनि अत्यन्त हर्षित छु आजको दिनमा। यो झन्डै झन्डै हामीले चाहिँ 62 सालबाट यो बरण्डाभारको जङ्गलको खास गरी चाहिँ खोरसोर क्षेत्रलाई सघन हिसाबले हामीले संरक्षण जनताले लिएर एउटा सानो अवधारणा पत्र, त्यो अवधारणा पत्र लेख्ने मान्छे पनि विष्णु थपलिया सर यहीँ चाहिँ मैले देखिरहेको छु अगाडि हुनुहुन्छ, लगायत धेरै चाहिँ कन्ट्रिब्युसन गरेर आजको दिनसम्म हामी आइपुगेका थियौँ। र आजसम्म एउटा दुःखद चाहिँ तपाईँको चाहिँ परिस्थिति पनि थियो कि नेपालको तेस्रो पर्यटकीय गन्तव्य सौरा भनिरहँदा, रत्ननगर भनिरहँदा 1 किलोमिटरको जङ्गल ड्राइभ पनि रत्नगरको कुनै पनि वनमा चाहिँ सञ्चालन भइरहेको स्थिति थिएन। आज संयोगले हाम्रो माननीय मन्त्रीजीको पटक पटकको चाहिँ चितवन आगमन र उहाँको उत्प्रेरणा, सकारात्मक काम चाहिँ यहाँ जे जे अड्किएको छ भन्नुहोस् म गर्छु भन्ने जुन तत्परता, त्यसका कारणले आजको दिन चाहिँ यो घटित भएको छ र यो समग्र रूपमा चाहिँ हामीहरू चाहिँ एकदमै हर्षित छौँ। चितवन राष्ट्रिय निकुञ्ज यो क्षेत्रको चाहिँ नेपालकै चाहिँ तपाईँको वन्यजन्तु र वनस्पतिका कारणले विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत पहिलो र एकमात्र राष्ट्रिय निकुञ्ज हो। अर्को राष्ट्रिय निकुञ्ज जो विश्व सम्पदा सूचीमा सूचीकृत छ सगरमाथा, त्यो छुट्टै ल्यान्डस्केपको कारणले छ भने वन वनस्पति र वन्यजन्तुका कारणले विश्व सम्पदा सूचीमा सूचीकृत यो चितवन राष्ट्रिय निकुञ्ज मात्रै हो। र यो पनि चाहिँ तपाईँको यो 952 स्क्वायर किलोमिटरको राष्ट्रिय निकुञ्ज मात्रै होइन, यसैसँग जोडिएको पर्सा राष्ट्रिय निकुञ्ज, यसैसँग जोडिएको इन्डियाको वाल्मीकि टाइगर रिजर्भ र यसैसँग जोडिएको मध्यवर्ती क्षेत्र र राष्ट्रिय वन जहाँ गैँडा बस्न सक्छ, जहाँ बाघ बस्न सक्छ, त्यो समग्र क्षेत्रलाई चाहिँ हेर्ने हो भने 4000 स्क्वायर किलोमिटरभन्दा बढीको वन क्षेत्रमा हामीले चाहिँ यो वनलाई देशको चाहिँ झन्डै झन्डै 50% भूभाग औपचारिक अनौपचारिक हिसाबले वन क्षेत्रले ओगटिरहेको स्थितिमा नेपालको राष्ट्रिय उत्पादनमा चाहिँ नगण्य रूपले चाहिँ जुन वन क्षेत्रले चाहिँ योगदान पुर्याइरहेको छ त्यसलाई पनि आन्सर दिने गरी आज पर्यटनको माध्यमद्वारा एकदमै सन्तुलित पर्यटन, तोकिएको पर्यटन निश्चित कोटाहरू चाहिँ निर्धारण गरेर प्रमुख संरक्षण अधिकृतले अत्यन्त सन्तुलित हिसाबले जुन कोटाहरू निर्धारण गरेर यसलाई व्यवस्थापन गर्ने जुन जमर्को गर्नुभएको छ यो अत्यन्त राम्रो छ। बिहानसम्म पनि केही साथीहरूको चाहिँ छिटफुट चाहिँ अझै सुधार गरेर जाने सम्भावनाका कुराहरू भएको कुरालाई पनि मेयर साहबको चाहिँ त्यो उदार चाहिँ तपाईँको व्यवस्थापकीय क्षमता, लिडरसिपले चाहिँ सबैलाई समेटेर चाहिँ एउटा चाहिँ समधुर र सबै खुसी हुने, सबै चाहिँ एकदमै आनन्दित हुने खालको चाहिँ एउटा निर्णय गराएर आजको यो क्षण ल्याउनका लागि जुन योगदान पुर्याउनु भयो त्यसको लागि चाहिँ म सम्बन्धित सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी मृगकुञ्ज उपभोक्ता समितिको नेतृत्वले मसिनोसँग जुन काम गर्यो, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्षले अत्यन्त व्यवहारिक हिसाबले अभिभावकीय भूमिका र एकदमै वाइज निर्णय गरेर आजको दिन जुन ल्याउनु भयो, यी सबैले जसले यसमा चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ ती सबैलाई जनताहरूको तर्फबाट, पर्यटन व्यवसायीहरूको तर्फबाट, संरक्षणकर्मीको तर्फबाट चाहिँ हामी चाहिँ एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र
सबै धन्यवादका पात्र छौँ, हामी सबै बधाईका पात्र छौँ। हामी सबैलाई धन्यवाद बधाई पनि भन्न चाहन्छु र म विशेष गरी हाम्रो डी साहबलाई थोरै स्मरण पनि गराउन चाहन्छु। यो कोरिडोर चाहिँ यो विशेष गरी पूर्वी चितवनसँग मात्रै रिलेटेड नभइकन पश्चिम चितवन जोड्ने गरी भेगका हिसाबले हेर्ने हो भने वास्तवमा मलाई एउटा आरोप पनि छ। पश्चिम चितवनमा जुन सीतामाई टु चाहिँ खोरसोरमा जो हाम्रो डी साहबले तत्कालीन अवस्थामा हुँदाखेरि चाहिँ त्यो सुरु गरेको चाहिँ पछि गएर रोकिएको छ अवस्था छ। त्यसलाई यो कनेक्टिभिटीलाई जोडेर आगामी दिनमा यो हाम्रो पर्यटनलाई सबैतिर विस्तार गर्ने समग्र चितवन अब तेस्रो गन्तव्य मात्र होइन।
र उहाँले सबैसँग समन्वय सहकार्य गरेर आज यो दिन प्राप्त भएको छ। सर्वप्रथम आज यो जुन जीप सफारी उद्घाटन कार्यक्रम हुँदैछ यसका लागि म यहाँहरू सम्पूर्ण सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हाम्रो देशको सबभन्दा महत्त्वपूर्ण विश्व सम्पदा सूचीमा सूचीकृत र पर्यटनको तेस्रो गन्तव्यको रूपमा रहेको चितवन र चितवनको आसपासमा जहाँ हेऱ्यो त्यहीँ रमाइलो छ, जहाँ हेऱ्यो त्यहीँ अब महत्त्वका विषयहरू छन्। त्यसैले यहाँ जति सक्यो बढी पर्यटनको आगमन गराउने र यहाँ पर्यटनका माध्यमबाट रोजगारी सिर्जना गर्ने, पर्यटनका माध्यमबाट आय आर्जन सिर्जना गर्दै सबैलाई एउटा आत्मनिर्भर बनाएर स्वदेशमै विभिन्न खाले हाम्रा गतिविधिहरू गरेर देशलाई एउटा राष्ट्रिय योगदान पुर्याउनका लागि चितवनले ठुलो महत्त्व दिएको छ र चितवनले ठुलो योगदान पनि गरेको छ। त्यसकै लागि नेपाल सरकारले र विशेष गरी वन तथा वातावरण मन्त्रालयले वनलाई केवल संरक्षण मात्र गरिरहने, वनलाई उपभोक्ताको एउटा ऊ मात्र बनाइराख्ने मात्र नभएर हामीसँग भएका, हामीसँग जति राष्ट्रिय निकुञ्जहरू छन्, संरक्षण क्षेत्रहरू छन्, हाम्रो राष्ट्रिय वन छ, त्यसलाई अधिकतम जनस्तरमा उपयोग गरेर सबैलाई रोजगारीमा जोड्ने, सबैलाई त्यसलाई एउटा राष्ट्रिय आयमा कसरी जोड्न सकिन्छ भन्ने कुरामा हामी त्यतातिर नै केन्द्रित भएर लागेका छौँ। र त्यही हिसाबले हामीले अहिले पर्यटनमा देखिएका समस्याहरू, राष्ट्रिय निकुञ्जमा देखिएका विभिन्न खाले बाधा अड्काउहरूलाई हामीले संशोधन गर्दै विभिन्न ऐन नियमहरूलाई समय सापेक्ष सुधार गर्दै सबैलाई जोड्ने, सबैलाई एउटा राष्ट्रिय योगदानमा सहभागी गराउनका लागि हामीले प्रयत्न गरिरहेका छौँ।
धुलो भयो धुलो भयो। दशरथ लड्डु उठाउन यार।
माथि माथि माथि
ठुलो कुरा गरेर कसले मोबाइल भन्दा फेरि यहाँ
कसले? ल ल ल ल
ल मेयर साहबले नि अर्को फोरिदिनुहोस् अब। होइन फोर्नु फोर्नु अर्को।
ल ल ल यता हेर्मे।
ल एउटा चढाउनु, अब एउटा मेयर साहबले एउटा चाहिँ मन्त्रीले खुवाइदिनु ट्याक्कै चाहिँ।
एकअर्कालाई।
एकअर्कालाई ल ट्याक्कै चाहिँ ल। महेन्द्र अगाडि नजाउ न।
कार्यक्रम।
लड्डु पनि खायो, आजबाट चाहिँ उद्घाटन भयो होइन, नयाँ सफारी रोड उद्घाटन भयो, लड्डु पनि खायो होइन। चिन्चिनी जाजेस, चिन्चिनी जाजेस। ल है त, यहाँबाट यो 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 चाहिँ यो रोड हो साथीहरू, नयाँ रोड हो। तपाईँ चितवन आएर टेकुलीमा आएर चाहिँ यो सेवा लिन सक्नुहुन्छ है, यो सफारी बुलबारमा। हजुर साथीहरू, लड्डु पनि खाइयो र आजबाट चाहिँ नयाँ रोड, यो जीप सफारीको नयाँ रोड चाहिँ सञ्चालनमा आएको छ। टिकौलीदेखि खोरसोरसम्मको यो रोड गजबको रहेको छ। अल the best. यसले चाहिँ पर्यटनीय क्षेत्रमा चाहिँ ठुलो टेवा पुऱ्याओस् भन्दै आजको यो भिडियोबाट भने म छुट्टिन्छु। हवस् त, नमस्कार।